एक भिक्षुको प्रश्न। एक्लै बर्षबास बस्नुभएको एक भिक्षुले 15 दिनमा एकचोटि आपत्ति देसना गर्नुपर्छ भनेर उहाँले सोध्नुभयो। आपत्ति देसना जति बेला पनि शुद्ध बनाइरहेको राम्रो, आफूलाई परिशुद्ध। किन भन्दा अज्यव किच्चम कातव्यम को जन्या मरण सुवे, आजै नै काम गरिहाल्नु अरे, अहिले नै शुद्ध बनाइहाल्नु। किन भन्दा भोलि मर्दिन भनेर कसैले पनि भन्न सकिँदैन। बस चढेको बेला पनि आपत्ति देसना गरेर चढ्नु, हवाईजहाज चढे पनि आपत्ति देसना गरेर चढ्नु। जति बेला पनि आपत्ति शुद्ध, शील शुद्धमा बस्न सक्नुपर्छ भिक्षु भएपछि। र सकिन्छ भने यो लौको आपत्ति र गरुको आपत्ति छ, आफूले सबै विनय पिटक सबै अभ्यास छैन, थाहा हुन्न कति बेला आपत्ति लाग्यो भन्ने कुरा। र सबै अभ्यास भइरहेको व्यक्ति, राम्रो अभ्यास गरेको व्यक्तिलाई त थाहा हुन्छ। र आपत्ति जति बेला पनि लाग्न सक्छ लौका आपत्तिहरू चाहिँ, त्यही भएर दैनिक आपत्ति देसना गरेको अझ राम्रो हो सकिन्छ भने। र सङ्घादिशेष आपत्ति, गरुका आपत्ति चाहिँ लागेछ भने चाहिँ त्यसलाई पनि तुरुन्त आपत्ति देसना गर्नुपर्छ। तर त्यो चाहिँ शुद्ध चाहिँ हुँदैन, रोकिन्छ, अगाडि बढ्दैन आपत्ति। परिवास बसेपछि मात्र त्यसको शुद्ध हुन्छ सङ्घादिशेष आपत्ति चाहिँ। सङ्घादिशेष आपत्ति लागेछ भने आपत्ति देसना गर्नु, अनि मौका परेको बेला परिवास बस्नु। र आपत्ति देसना गरिएछ भने सङ्घादिशेष आपत्ति पनि परिवास बस्ने समय पाइएछैन यदि भने पनि ध्यान बसे पनि त्यो व्यक्तिलाई समाधि हुन्छ। किन भन्दा उसले उपचार गर्छु भन्ने मनमा त्यो मनसिकार भएको हुनाले आपत्ति लागेछ भने उपचार गर्छु भन्ने त्यो मन हुनपर्छ। र आपत्ति नलाग्ने व्यक्ति त कोही पनि छैन, अरहन्तहरूलाई पनि लाग्छ। सम्मा सम्बुद्ध भगवान् र प्रत्येक बुद्ध बाहेक आपत्ति नलाग्ने व्यक्ति कोही पनि हुन्न। तर राम्रो भावना हुनुपर्दछ। अनि अर्को पातिमोक्ष उपोषध गर्न छेउको बिहारमा गए पनि हुन्छ। नजिकको बिहारौदीमा पातिमोक्ष उपोषध गर्ने चलन छ भने त्यहाँ गएर गरे पनि हुन्छ। एक्लै बसेको भिक्षुले अधिष्ठान उपोषध गर्नुपर्छ, आफ्नै बिहारमा गरे पनि हुन्छ। सीमा चाहिन्न, सीमाको जरुरी पर्दैन। एक्लै बसेको भिक्षुलाई अधिष्ठान उपोषधलाई सीमा चाहिँदैन। अझमै उपोषथो पन्नरसो अधिष्ठामी, पूर्णिमाको उपोषध हो भने अझमै उपोषथो पन्नरसो अधिष्ठामी भनेर त्यतिमा पास हुन्छ। चतुर्दशीको उपोषध हो भने अझमै उपोषथो चतुर्दशो अधिष्ठामी, त्यतिले पास भयो। तर पुब्बकरण 4वटा, पुब्बकिच्च 3वटा चाहिँ गर्नुपर्छ। पुब्बकरण भनेको साफसफाइ, आफूले उपोषध गर्ने ठाउँमा जहाँ गरिन्छ त्यो कुचा लगाएर साफसफाइ गरेर उपकरण 4वटा गरिसकेपछि उतु पक्षहरूलाई ख्याल राखेर अधिष्ठान उपोषध गर्नुपर्छ, त्यतिमा पास हुन्छ।